नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित भएर एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, आज हामी कार्यक्रम उत्पादनको सिलसिलामा पथरीशनिश्चरे नगरपालिकाका नगर उपप्रमुख देवीमाया काफ्लेको कार्यकक्षमा पुगिसकेका छौँ। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नगर उपप्रमुखजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँहरूलाई।
आराम हुनुहुन्छ?
आराम छु सर।
यो जनप्रतिनिधि भइसकेपछि कतिको व्यस्त हुँदो रहेछ?
जनप्रतिनिधि भइसकेपछि सर व्यस्त त व्यस्तै हो, तर अलिकति हामी चाहिँ अलि अगाडि पनि व्यस्तै भएकोले गर्दा मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो महसुस भएन। अलि अगाडिदेखि पनि हामी फिल्डमै हो। अनि अहिले चाहिँ अलिकति यहाँ कानुनमा रहेर गर्नु र बाहिरमा अलिकति फरक चाहिँ हुन्छ सर, हुँदो रहेछ भनौँ न। अब हामी अब कानुनकै उसमा आएर गरेका थिएनौँ अगाडि त। अब गतको न्याय समितिलाई पनि मैले सकेसम्मको मुद्दा चाहिँ यता चाहिँ नआओस्, लोड बढी हुन्छ भनेर पहिलेदेखि पनि म मेलमिलापमा नहुँदा पनि त्यसरी चाहिँ काम गरेको। गर्दाखेरि मलाई समस्या त्यस्तो खासै छैन। बिजी त बिजी हुन्छ सर, अहिले पनि एक मिनट पनि समय हुँदैन। यहाँ एउटा अनुगमन जान पनि थियो, अनि अर्को एउटा मिटिङ पनि छ। त्यस्तै हो, व्यस्त त व्यस्त भएकै मान्छे त ऊ अरे नि त, व्यस्त भइएन भने पनि अब अलिक कता कता हराइछ अरे। ठिकै छ सर, त्यस्तै छ।
यहाँले भनिहाल्नुभयो कि हिजो पनि म बाहिर बसेर पनि अति व्यस्त थिएँ र अहिले पनि व्यस्त छु। हिजो बाहिर बसेर काम गर्दा र एउटा कानुनको घेराभित्र पसेर काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो?
बाहिर हुँदाखेरिको र यहाँ बसेर गर्नुको अनुभव भन्दा यहाँ चाहिँ आधिकारिक भइयो, बाहिर चाहिँ अब साथीहरूलाई सहयोग गर्दै आइयो। अनि यहाँ आइसकेपछि चाहिँ अब आफै संयोजक रहेर काम गर्न सुरु गरेपछि फरक त सर अब बाहिर अलिकति बोल्ने कुरामा पनि अब अलि अगाडि त त्यसरी बोल्नु पनि पर्दैन थियो। अहिले मलाई लाग्छ अहिले चाहिँ अलिकति हाम्रा यी मिडियाहरूले पनि के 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 आएकोले गर्दाखेरि अलिकति त्यसलाई नियन्त्रण गर्नुपर्छ कि भन्ने पनि लागेर अनि मलाई चाहिँ यस्तो बोल्ने भन्ने कुरामा पनि खासै पर्दैन होला आवश्यकता भन्ने लाग्ने। अनि अब बढी प्रचार प्रसार गरेपछि फेरि अब आउँदा दिनमा सजिलो हुन्छ भन्ने कुरा पनि हो। र काम चाहिँ कसरी भएको छ र सहज छ कि असहज भनेर बुझिदिन यहाँहरू आउनुभएकोमा धन्यवाद हामीले भन्नै पर्छ। धेरै कुरा चाहिँ यहाँहरूसँग पनि अब लिन सकिन्छ। अनि त्यसले गर्दा त्यस्तो समस्या चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि एउटा अनुभव राम्रोसँग लिइरहनु भएको छ।
हजुर, अब अलि अगाडि पनि सर मेरो चाहिँ अलि अगाडि पनि कस्तो थियो भन्नुहुन्छ भने अरूलाई नभनेको पनि मसँग चाहिँ सबै आउँथे। अहिले म समस्या हेर्दाखेरि यो घरमा यस्तो छ, यो घरमा यस्तो छ, यो यो समस्या छ भनेर बाहिर जति भए पनि भित्र म पसेको छु। अनि त्यो विषयमा चाहिँ अलिकति मलाई चाहिँ धेर आमा बुवाहरूले धेरै विश्वास गर्ने र अहिले पनि त्यो विश्वास नघटोस् भनेर बरु मलाई खानेकुराको पनि मलाई चिन्ता छैन। म अगाडिदेखि पनि एकै छाक खाने बानी भएको, अहिले पनि मलाई खानेकुराको त्यस्तो छैन। अहिले त यहाँ आइकन सुगर पनि लाग्यो, भोकै लाग्दैन। अरू साथीहरूलाई भोक लाग्छ अरे सुगरमा धेर, मलाई त्यो पनि हुँदैन। मलाई खासै त्यस्तो असर, त्यस्तो टाउको दुख्ने, तनाव दिने त्यस्तो कुरा भएको छैन अहिलेसम्म। अब 2 वर्ष लगभग हुनै लाग्यो, त्यस्तो समस्या छैन सर।
अब न्यायिक समितिको लगायत थुप्रै समितिको संयोजकमा उपप्रमुखहरू रहने कानुनी व्यवस्था छ होइन? अब यो न्यायिक समितिको विषयमा कुराकानी गरौँ न। न्यायिक समितिमा रहेर यहाँले काम गरिरहँदाका अनुभवहरू चाहिँ के के छन्?
न्याय समितिमा बसेर काम गरिरहँदाको सर अनुभव भनेको चाहिँ अब साथीहरू यहाँ चाहिँ हाम्रो अलि अन्य पालिकाभन्दा अलिक बढी हो कि मुद्दा मामिला भन्ने पनि लाग्छ। अलि अगाडि साथीहरूसँग पनि बस्यौँ, बस्दाखेरि पनि त्यो त्यस्तो चाहिँ अलिकति बढी आएको। अनि अलिअलि पहिलेका पनि अब गर्दा गर्दै साथीहरूले गर्दा गर्दै छोडेका तिनीहरूलाई पनि हामी अब मेलमिलाप गराउँदैछौँ। सम्मान गरेरै सम्मान साथै उहाँहरूले ठिकै छ भनेरै जानुभएको छ अहिलेसम्म। अहिलेसम्म मिलाएकामा मेलमिलाप गराएकामा त्यस्तो समस्या छैन, साथीहरूले त्यसो भन्नुभएको छैन, ठिकै छ भन्नुभयो। हामीले त दुवै थरीलाई न्याय दिने, हामीले त अब त्यो जबरजस्ती मिलाउने होइन, दुवै थरीलाई चाहिँ जित जितको हाम्रो चाहिँ त्यो त्यस्तै आएको हो। पहिले हामीले लिँदाखेरि पनि तालिम दिँदाखेरि पनि त्यसै गरी हो। अनि फेरि रिसाउन चाहिँ अब मलाई अलि अगाडिदेखि पनि त्यस्तो आउँदैन, त्यो अर्कालाई चाहिँ अब त्यसरी भनेर नराम्रो गर्ने आउँदैन अहिलेसम्म नआइसकेपछि त्यसलाई चाहिँ मेलमिलाप गराएर अलिक परको पनि अब उताको पनि आउँछ। अब साथीहरूले यहाँ छ है भनेर भन्नुहुन्छ, त्यो पनि मिलेकै नै। अब डिभोर्सै गर्छु म बस्दिनँ भनेर भन्ने चाहिँ साथीहरूलाई त हामीले डिभोर्स गराउने अधिकार होइन, अदालतै पठाउने हो, पठाएका छौँ। अरू समस्यामा चाहिँ धेरैपल्ट लाएर पनि हामी हाँसी हाँसी काम गरिदिएका छौँ, हाँसी हाँसी बोलेका छौँ। उहाँहरू पनि अब रिसाउनु त रिसाउनुहुन्छ दुई थरी। हाम्रो अलि इजलास पनि छैन, अब यत्रो त कोठा छ त्यहाँ, अब बस्न पनि अलिक समस्यै छ। अनि त्यसले गर्दाखेरि त्यस्तो खासै उ छैन। हिजो जसरी बोल्दै हिँडिन्थ्यो हिजो पनि हुन्थ्यो। यहाँ अहिलेको हाम्रो मेयरज्यू यहाँको गाविस अध्यक्ष हुनुहुन्थ्यो, हाम्रो हसन्द गाउँ विकास समिति हो, हाम्रो माधव खतिवडा सर हुनुहुन्थ्यो गाविस अध्यक्ष 54मा। उहाँहरूले छोडेका पनि हामी अलिक विश्वास गर्नुहुन्थ्यो कि साथीहरूले कसरी मिलेन भन्ने चाहिँ अब थिएन सर। अनि फेरि अब समस्या भएपछि चाहिँ म चाहिँ अलि तलकै जरैदेखि पनि खोदालेर निकाल्नुपर्छ है, यसलाई हल गर्नुपर्छ भन्ने लाग्थ्यो अलि अगाडिदेखि। यहाँ आइकन पनि अब त्यसै गरी अब टिम छ, अब वकिल साहब पनि बस्नुहुन्छ, कानुनी सल्लाहकार हुनुहुन्छ सँगै, अब उहाँसँगै कानुनका उहाँसँगै लिँदै अनि मेलमिलाप गराउने। अब त्यो त अब हामी बाहिर बस्दाखेरि पनि गर्दा त्यस्तो थियो, यहाँ चाहिँ अब उहाँसँग पनि परामर्श लिँदै गरेका छौँ। अहिलेसम्म त्यस्तो समस्या तनाव भयो भन्ने चाहिँ छैन। साथीहरूलाई चाहिँ भयो भन्ने कुरा गर्नुभयो कार्यक्रममा र यसरी यसरी गर्नुपर्छ भन्ने कुरा आयो। पहिलो कुरा त हाम्रो अहिलेको जनप्रतिनिधिको टिम जो जो जहाँ भए पनि हाम्रो टिम चाहिँ अहिले मिलेकै छ भन्ने लाग्छ। हामीले त्यो बहुमत अल्पमत अनि विवाद गरिराख्ने त्यस्तो उसलाई लाउने त्यस्तो खालको छैन। हामी जो कोही आए पनि अब हामी त सबैबाट आयौँ, हामी साझा मान्छे भयौँ, अनि साझा भएर व्यवहार गर्नु पर्यो, साझा व्यवहारै गरौँ। अब तँ चाहिँ उताको यताको नभनिकन हामीले त्यसरी गर्नुपर्छ भन्ने हाम्रो एउटा छ। मेरो ज्यूसँग पनि त्यो अब लामो समय हो हाम्रो, अहिले मात्र नभएर अलि लामो समयदेखि सङ्गत हो, त्यस्तो हाम्रो नराम्रो यहाँ चाहिँ त्यस्तो छैन।
विशेष गरेर कस्तो खालको मुद्दाहरू चाहिँ आउने गरेको छ?
हाम्रो धेरै त यो उसको पनि आउँछ, साँच सिमानाको धेरै आउँछन्। साँच सिमाना थोरै कुरा पनि नमिलेको, हामीले सर र यहाँ यसरी गर्नु न भनेर भन्दाखेरि उहाँहरू नमिलिराख्ने, अनि अरू अरू साथीहरू आइदिने, अरू साथीहरूले नमिल भनिदिने, घरकै अंशमा पनि त्यस्तो खालको पनि भेटियो, नमिल भनेर उकास्ने, त्यसरी मिल्दा जित र हारको त्यस्तो खालको भइराखेको छ। अनि त्यो धेरै चाहिँ साँच सिमानाकै हुन् आउने चाहिँ। अब यो दिवस अनि लेनादेना पनि छन्, लगभग लेनादेना पनि अब समस्या भएको छ, त्यो पनि हामीले असुली गरिदिएको छ। कसरी गर्ने त तपाईँ नै भन्नु, तपाईँ नै भन्नु, तपाईँहरू साथी साथी हो, अब तपाईँहरू नै मिल्नु भनेर एउटा दमकको भाइ पनि आउनुभएको थियो यहाँ, पछि हामीलाई धन्यवाद पनि दिनुभयो, तपाईँहरूले मिलाइदिनु भयो भनेर। धन्यवाद त यहाँहरूलाई हो नि, यहाँहरू मिल्नुभयो र पो हामीले मिलायौँ त, यहाँहरू नमिल्नु भएको भएदेखि हुँदैन थियो भनेर त्यसरी कुरा गऱ्यौँ। त्यसले गर्दाखेरि अब त्यस्तो छन्, धेरै छन्, तर बिहिबार र शुक्रबार मात्रै हेर्ने, इमर्जेन्सी नै पऱ्यो भने आइतबारतिर बसिदिने, नभएदेखि अरू काम धेरै हुने भए अनि म पनि त्यति नभ्याउने भएँ। अनि त्यसले गर्दाखेरि दुई हामी बस्ने चाहिँ इजलास बस्ने चाहिँ दुई दिन शुक्रबार र बिहिबार हो, अनि त्यसरी गरेका छौँ सर।
अब अनुगमनको विषयमा कुराकानी गरौँ न। अनुगमन यहाँले गरिरहँदाखेरि होइन, अनुगमनलाई चाहिँ कसरी यहाँहरूले गर्दै हुनुहुन्छ?
अनुगमन चाहिँ हामीलाई त्यो बाटो बनाउँदाखेरि चाहिँ हामीलाई जानकारी भएअनुसार, हामीलाई तालिममा भनेअनुसार चाहिँ त्यो बेस हाल्दा पछि एकैचोटि जाने होइन, बेस हाल्दा पनि जानु, अनि सब बेस हाल्दा पनि जानु, प्राइमर हाल्दा पनि जानु, चारपल्ट अनुगमन गर्नुपर्छ भन्नुभएको छ। हामी फिल्डमै हुन्छौँ, त्यसै गरी गरेको छ। राम्रो काम होस्, नराम्रो काम हुनु हुँदैन, राम्रो काम होस् भनेरै खटिराखेका छौँ सर। अब खोइ नराम्रो चाहिँ अब साथीहरूले त्यसरी आपत्ति गर्नु भएको छैन। अनि त्यो नभइसकेपछि चाहिँ अनुगमनमा पनि अब हिजो एउटा बाटोमा गएको अलि भएको छैन, त्यसलाई पुरा गर्नु भनेको छ। त्यो त्यता त्यस्तो हामीले अब कता कता मिलान गर्ने खालको राम्रो भएन र पुगेको छैन भने पुरा गर्नुपर्छ, अनि मात्र, नभए हुँदैन। हामी पनि पढ्छौँ, हामी पनि जान्छौँ, हामीलाई पनि अप्ठ्यारो हुन्छ भनेर इन्जिनियरसँग पनि बसेर अब तपाईँहरू नि रहेछ पहिले चाहिँ हुने, हामीलाई प्राविधिक ज्ञान हुँदैन, स्पष्ट भन्नु, अब सेटिङ सेटिङ के के हुन्छ अरे, हामीले त त्यो जानेको छैन, अब सिक्न पनि हामी भ्याउँदैनौँ, त्यसले गर्दाखेरि राम्रो काम गरौँ भाइ भनेर हामीले यहाँ पनि निर्देशन गऱ्यौँ सबैलाई। अनि अनुगमन गर्न जाँदाखेरि अनुगमनको टिम छ, टिमसँग जान्छौँ, अनि त्यस्तै चल्दैछ।
अब यो त एउटा सडकको कुरा मात्रै भयो।
अब सडक सँगसँगै अन्य थुप्रै योजनाहरू पनि त सञ्चालन हुन्छन् नि होइन? ती योजनाहरूको अनुगमनको अवस्था चाहिँ के छ?
योजनाको पनि सर जाँदाखेरि त्यस्तो गलत चाहिँ छैन, हामीलाई प्रदेशले गरेको पनि अलिकति भइरहेको छैन, यो चाहिँ भएन भन्ने आपत्ति। अब त्यो उसैले ठेक्का लायो उसैले गर्ने, यता चाहिँ जानु हुँदैन, तर हाम्रो चाहिँ बाटो हो, हामीसँग जोडिन्छ धेरै योजनाको त। अब त्यो अनुगमनको संयोजक हामी नै भएकोले गर्दा बढी चाहिँ उपमेयरहरूले गाली खाने, उसमा जाँदा योजना हेर्न जाँदाखेरि गाली खाने बढी हामीले हुँदो रहेछ। अनि त्यसैले हामीसँग पनि कम्तीमा कन्ट्याक्ट भएर काम चाहिँ राम्रो हुनुपर्छ भनेर प्रदेशसँग पनि यो कुरा भएको छ। अनि अब प्रदेशको चाहिँ हामीले हेर्नै नपाउने भन्ने विषयमा चाहिँ यो विषयमा चाहिँ आपत्ति गरेको हामीले। अनि अरू यहाँबाट गएका योजनाहरू त अब खै ठिकै देखिन्छन् सर। अब यो हिजोको गलत भयो भन्यौँ, त्यसलाई छोडिरहेछौँ अहिले, पुरा गर्ने अनि मात्रै आउने, फेरि आइसकेपछि मात्रै भनेर त्यसरी हाम्रो भएको छैन कि राम्रै भएको छ। यहाँनिर एउटा वालै भत्काउनु पर्ने भयो, त्यो चाहिँ भत्काउनु, यो भत्काउनु पर्छ, यस्तो छोडेर हुँदैन। हामीलाई पनि अप्ठ्यारो हुन्छ, हामीलाई पनि त अख्तियारमा जान दुनियाँ लागिरहेछन् यत्तिकै। अब काम भएन भनेदेखि त काम त राम्रो गर्नु पऱ्यो नि त जनतासँग। हामी त अनुगमनमा जाँदाखेरि त्यहाँ छिमेक पनि बोलाएर, त्यहाँ नजिकका साथीहरू बोलाएर कस्तो भयो तपाईँहरूको, ठिक छ कि छैन कि भन्नु, अहिले भन्ने हो हामी आएको बेलामा, पछाडि तपाईँहरूले आपत्ति गरेर हुँदैन भनेर कुरा गर्छौँ। अनि ठिकै छ राम्रै भयो भन्नुहुन्छ उहाँहरूले पनि। अनि नापजोख गरेर पुगेको छ छैन त्यो हामीले खनिकन हेरेर पनि अनि पुरा भएको मात्रै गरेका छौँ अहिलेसम्म, त्यस्तो छ सर।
यो अनुगमनका क्रममा होइन, पुरा नभएका योजना पास गर्न यहाँलाई कतिको दबाब आउँछ?
पुरा नभएका योजना एउटा थियो यतातिर गरिदिनु भन्ने खालको, त्यो ठिक छैन भने नगर्ने सर, हुँदैन भनेदेखि हुँदैन, ठिक छैन, ठिक आएको छैन भने त्यहाँ गइसकेपछि त्यहाँ सबै छिमेकलाई पनि सोधेर, उहाँहरू हाम्रो बाटो हो नि त बाटो त। अनि मैले कर्मचारीज्यूहरूलाई पनि भनेको तपाईँहरू त जान सक्नुहुन्छ, सङ्कट भयो भने जानुभएको इतिहास छ नि, अलि अप्ठ्यारो भयो भने प्रमुख प्रशासकीय अधिकृतहरू हिँड्नुहुन्छ, कर्मचारी हिँड्नुहुन्छ, हामी त जनताबाट चुनिएर आयौँ, हामीले त प्रष्ट जवाफ दिनुपर्छ, तपाईँहरूले त्यसरी भनेर छुट पाउनुहुन्न भनेर मैले पहिले नै अनुगमनको के हो फसाउँछन् के भन्ने कुरा आयो। अनि फस्न चाहँदा फसिन्छ होला, चाहिएन भने फसिँदैन, त्यही अर्थमा भाइ यस्तो यस्तो कुरा हो भनेर एउटा बाटोको समस्या भयो। अनि तुरुन्तै बोलाएर मैले त्यहाँ लु यो हेर्नु यो कसरी यस्तो भयो भनेर ठेकेदार पनि बोलाएर कुराकानी गर्दाखेरि त्यसलाई पुरा भयो अनि मात्रै गऱ्यौँ। त्यस्तो गलतमा चाहिँ नगरौँ भन्ने नै छ, हामी पनि फस्छौँ। अनि अब कर्मचारीको होइन दिदी तपाईँहरूको त्यस्तो कहाँ हो र, हामी चाहिँ फस्छौँ नि भन्ने इन्जिनियरको कुरा आयो। हामी चाहिँ इन्जिनियर हौँ, हामी चाहिँ फस्छौँ, तपाईँहरू भन्नुहुन्छ भने हाम्रो जिन्दगी पनि जान्छ, यस्तो छ, तपाईँहरूको त अब यतै हो, हामी त्यसरी सरेर पनि छुट पाउँदैनौँ, गतमा कस्तो भएको थियो भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि गलत भएको छैन कि भन्ने लाग्छ। त्यो कुरामा चाहिँ अलिक सतर्क भएर गर्नु भनेको पनि छ। अनि त्यो सही गर्दा गर्दा पनि पहिले यता गरिसकेपछि इन्जिनियरले गरिसकेपछि अनि मात्र गर्नु, यो भएन भने यो भएन भनेर यहाँ जनाइदिनु भन्ने कुरासम्म हामीलाई तालिम दिँदाखेरि त्यसरी दिएको छ। अनि त्यही अर्थमा हामी चाहिँ त्यसै गरी गर्दैछौँ। अब गलत पनि भएको हुन्छ कि कतै त, अब देख्दाखेरि हामी राम्रै देख्छौँ, अब त्यो नापजोख पनि हेरेर लु नापजोख गर्नु भनेर नि गरेको छ। हामीले अहिलेसम्म गर्दा चाहिँ अब कति त गलत भएका होलान्, आफ्नो आफैले देखिँदैन, अरूले हेर्नु भएको होला, हाम्रा कमी कमजोरी त अर्काले हेर्ने हो, हामीले हेर्ने होइन। अनि अब गलतलाई पनि अब सही भनेर सही गरे भन्ने पनि होला, तर त्यस्तो चाहिँ नगरौँ भन्ने नै हो हाम्रो।
अब सकेसम्म जति बढी शिक्षित हुन्छन् नागरिकहरू, त्यो नगरको विकास त्यति नै छिटो हुन्छ होइन? त्यो हिसाबले हेर्दाखेरि पथरीशनिश्चरे नगरपालिकामा शिक्षाको अवस्था चाहिँ के छ?
शिक्षाको पनि ठिकै छ सर, शिक्षाको पनि, तर त्यहाँ पनि समस्या चाहिँ छ। हामीले गतमा छात्रासँग उपमेयरको कार्यक्रम भनेको चाहिँ अलिक नजिक हुने कार्यक्रम रहेछ। हामीले अब आएपछि गतमा चलाएको रहन्छ, हामी आइसकेपछि त्यो कार्यक्रम चलाउँदा 5वटा हामीले त्यो विद्यालय हेऱ्यौँ। 5वटा हेर्दाखेरि समस्या चाहिँ छ सर, भित्र समस्या चाहिँ छ। हामी चाहिँ बसेर त्यहाँको प्रज्यू राखेर, शिक्षकको टिमै शिक्षिकाको टिमै राखेर हामीले यो यो सुधार्नुपर्छ भनेर कुरा गऱ्यौँ। अनि त्यसरी कुरा गरिसकेपछि फेरि हामी जाँदा केही केही सुधार भएको भेटिएको छ। अनि त्यहाँ गएर त्यो छात्रासँग उपमेयरको कार्यक्रम भन्ने चाहिँ अब विद्यार्थी राखेर 10का 11का 12का विद्यार्थी राखेर उहाँहरूको बिचमा छलफल गऱ्यौँ। अनि उहाँहरूले सबै कुरा ल्याउनु भयो बाहिर। अनि ल्याइसकेपछि अनि हामीले 3 पल्टसम्म गयौँ, के के सुधार भयो भएको छ छैन भनेर। अनि पछाडि फेरि शिक्षाको हामीले चाहिँ त्यो कार्यक्रम गर्दा शिक्षाको चाहिँ शिक्षा शाखाको प्रमुख लिएर जाने भनेर शालिग्राम काफ्ले हुनुहुन्छ यहाँ, उहाँलाई पनि लिएर गएर, अनि नवीन खुलाल हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर गएर लु अब यो विषयमा तपाईँहरू स्पष्ट हुनुहुन्छ शिक्षाको क्षेत्रमा, तपाईँहरूले बस्नु भनेर सबैलाई राखेर यो यो सुधार्नुपर्छ, यो यो कुरा आएको छ भनेर हामीले त्यो देखायौँ।
के के दिनुभएको थियो त? सुझाव चाहिँ के के दिनुभएको थियो यहाँहरूले?
समस्या छ सर। हामी जाँदाखेरि हामी अनुगमन निक्लेपछि हामीलाई अब काहीँ कसैसँग खाँदै हिँड्ने पनि भन्ने कुरा छैन, हामी चिया पनि नखाइ फर्किन्छौँ। अनि जाँदाखेरि चाहिँ अब 3 बजे जाँदाखेरि स्कुल सबै विद्यार्थी जाँदै गरेका त्यस्तो भेटियो। अनि गएर हेर्दाखेरि टिचरहरू नभएको, हेड सर पनि नपाएको, अनि त्यसले गर्दाखेरि हामी बुद्धमा बस्यौँ, अनि अमरसिंहमा बस्यौँ, अनि यहाँ उसमा पनि बस्यौँ, सिंहवाहिनीमा पनि बस्यौँ, यहाँ दुर्गामा पनि बस्यौँ। त्यसरी बस्दाखेरि समस्या आयो सर। समस्या आइसकेपछि के समस्या आए, कहाँ पाइन्छ औषधि, म मर्छु खाएर, त्यो चाहिँ कहाँ पाइन्छ भन्ने सम्म पनि विद्यार्थीबाट पाइयो। अनि त्यो पाइसकेपछि मलाई चाहिँ अलि अगाडिदेखि त्यो लाग्थ्यो कि सर समस्या भएपछि त्यसलाई समाधान गर्नुपर्छ भनेर। अनि अब मैले चिनेको पनि थिएन, अनि नामसाम चाहिँ सोधिरहेको थिएँ। अनि गएर भोलिपल्ट खोजेर ल्याएर समस्या रहेछ एउटा, भोलिपल्ट ल्याएर यहीँ त्यो भाइ राखेर अनि ल यो समस्या हामी हल गरिदिन्छौँ, यसरी गर्नु तपाईँहरू भन्नेसम्म। त्यहाँका अब टिचरहरूको पनि अनुशासन पनि नभइरहेको, कम्तीमा यो अनुशासनमा बस्नुपर्छ भन्ने। अनि हामीले चाहिँ कम्तीमा पनि हिजो पनि हामी अब कुनै दलमा रहेर काम गर्दाखेरि पनि बुद्धिजीवी नै हो सबै कुरा भन्दा मैले पनि छोराछोरी बुद्धिजीवीको पछि लागिरहेको थिएँ। अब तपाईँहरूलाई अम्लो उठाउने बेला आयो भनेर चाहिँ त्यसरी पनि कुरा गरियो। बुद्धिजीवीकै टिममा पनि बसेर यो यो भएन, सुधार्नु पर्ने धेरै छ भनेर। अनि विद्यार्थी कहाँ छन् थाहा छैन, अब विद्यार्थी जान्छन् त के गर्नु भनौँ। अनि विद्यार्थीलाई बाटामा भेटेर सोद्धा सरहरू कोही हुनुहुन्न, अनि हामी के पढेर बस्ने, यस्तो खालको यसलाई सुधार्नुपर्छ भनेपछि कम्तीमा अहिले जाँदाखेरि चाहिँ केही सुधार भएको छन्। अनि त्यहाँ अब टोयलेट सोयलेट नभएको भन्ने विद्यार्थीबाट आइरहेको थियो, खानेपानी छैन भन्ने आएको थियो, त्यो खानेपानीको पनि समस्या हल गर्दै गयौँ हामीले। अनि त्यसले गर्दाखेरि त्यस्तै समस्या चाहिँ छन् सर। तर हामी मात्र लागेर नहुने रहेछ भन्ने कसरी लाग्यो भन्नुहुन्छ भने अहिले एकदमै धेरै दुर्व्यसनीले फसिसकेको अवस्था छ। एउटा घरमा गयौँ अस्ति हामीले, त्यो मैले अहिलेसम्म जन्मेर नदेखेको त्यस्तो समस्या भेटियो। त्यो त्यस्ता त्यस्ता समस्या पनि छन् सर। तर हामी मात्र लागेर, अहिले जनप्रतिनिधि मात्र लागेर त्यस्तो खालको हामी त्यो सम्भव हुन नसक्ने। यो दुर्व्यसनीमा धेरै फसेकोले गर्दा यहाँ हामीले 82वटा फुटबल खरिद गरेर मै फिल्डमा सबै फिल्डमा गएर सबैलाई दिएर यो यो गर्ने नानी हो भनेर सबै फिल्ड पनि हेरेँ। पथरी संसारमा धेरैवटा फिल्ड पनि रहेछन्, सबै ठाउँ पुगेर यो चाहिँ न्यूनीकरण गरौँ भनेर लाग्दाखेरि पनि यसको एकदम बढ्दो अवस्था छ सर। यो समस्या चाहिँ मलाई जस्तो समस्या भए पनि हल हुन्छ भन्ने लाग्थ्यो, यसमा चाहिँ अलिक समस्या छ। अब कसरी गर्ने भन्ने विषयमा चाहिँ अब सिँगै लाग्नुपर्ने। पहिलो कुरा त अब अभिभावककै केही कमी कमजोरीले पनि त्यस्तो भएको छ सर। तर अब अहिले त्यो भन्दाखेरि अब हामीले अलि अगाडि हुर्कायौँ छोराछोरी, अहिलेको र त्यतिखेरको फरक छ। र अहिलेको अवस्था भनेको चाहिँ त्यही स्कुलको विद्यार्थी पनि कन्ट्रोल गरिरहेको अब अवस्था देखिँदैन। एक नम्बरमा चाहिँ मैले सर हामी आमाहरूको, बुवाहरूभन्दा पनि हामी आमाहरूको कमजोरी, किनकि आमाहरू चाहिँ धेरै नजिक छौँ नि त छोराछोरी सन्तानसँग, अनि कस्तो बनाउनुपर्छ त्यो काँचो माटोलाई कस्तो बनाउनुपर्छ भनेर हामीले अलिकति ख्याल नगरेको हो कि। अब अहिले त झन् यो मोबाइलले गर्दाखेरि छोराछोरीलाई खाना दिने पनि फुर्सद नभएको अवस्था पनि छ। त्यसले गर्दाखेरि हामी आमाहरूकै कमजोरी भन्छु म सर। हामीले अलिकति के हो है भनेर अनि 10-4 चाहिँ 10-4को ड्युटी चाहिँ अब टिचरहरूले मात्रै गरिदिए त चल्दैन, हामी अभिभावकको कमजोरी पनि त्यो पनि देखेर अब यो कार्यक्रम एउटा चलाउँ भनेर सुरु गर्न लागेको छ। मैले मेरो ज्यूसँग पनि अस्ति सल्लाह गरेँ, यो के गरौँ त, यसलाई न्यूनीकरण गर्न त यसलाई ठुलो समस्या छ। जता गए त्यस्तै यहाँ एउटा छ सुधार केन्द्र, यहाँ छ, त्यहाँ अस्ति पसेको त्यही दिनु पऱ्यो, दिँदाखेरि अलि हुन्छ कि नियन्त्रण भनेर म गएको सबै साथीहरू भाग्नुभयो, हामीले चिनेका साथीहरू हुन्छ भित्र लुक्नुभयो। त्यस्तो खालको समस्या चाहिँ यहीँ छ एउटा सुधार केन्द्र यो 2 नम्बर वार्डमा। अनि त्यो देखेर चाहिँ मैले अब सरहरूसँग पनि बसेर यो को छ त यस्तो विद्यार्थी, हामी गइसकेपछि यस्तो कार्यक्रममा रे भनेर भनेपछि पर पर बसेको ग्रुपहरू पनि अलिअलि म त विद्यार्थीसँग बसेर म आँखा हेर्दाखेरि के के खाने पत्ता लाउँछु भनेर भनेको थिएँ। अनि अलि आँखा पनि राता राता ओठहरू सुकिराखेको त्यस्तो देखेपछि म के खान्छौ भन्ने थाहा छ मलाई, नाम चाहिँ जान्दिनँ भनेर भन्दाखेरि पनि अलिक पर पर हुने, हाम्रो नजिक नआउने विद्यार्थी, त्यस्तो अवस्था पनि भएको छ। यहीँनिर एउटा पञ्चायतमै पनि त्यस्तो अवस्था भएर त्यो बच्चा अहिले कहाँ लगेको छ, त्यस्तो खालको समस्या चाहिँ हुँदो रहेछ। किनकि के के त्यो अहिलेको खानेकुरा के के हो नाम जानिँदैन, त्यस्तो खालको समस्या चाहिँ त्यो छात्रा छात्रा दुवैमा चाहिँ त्यो आइरहेछ। त्यो हजुर
भनेपछि यहाँको अनुभवमा शैक्षिक सुधार गर्नका लागि अभिभावकको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ।
अभिभावकको त एक नम्बरमा अभिभावककै भन्छु सर। म अलि अगाडिदेखि पनि के भन्थेँ, हामीलाई सरहरूले मात्रै हाम्रा छोराछोरी सही दिशामा बाटो देखाइदिने होइन, गुरुको पनि ठुलो भूमिका हुन्छ। गुरुको हुन्छ नि त, राम्रा गुरुहरू बिदा गर्दाखेरि रुवाबासी चलेको अवस्था पनि छ। हामी जाँदाखेरि यो टिचर हामीलाई चाहिएन, यो निकालिदिनु भन्ने पनि भेट्यौँ हामीले। हामीलाई चाहिँदै चाहिँदैन भनेर 10वटा जति चिटमा यहीँ राखिरहेको छ अहिले, ती चिटहरू पनि यहीँ छन्, हामीले छलफल गऱ्यौँ, यहीँ राखेको छ गतको, त्यस्तो पनि भेट्यौँ। भइसकेपछि हाम्रो गार्जनकै धेरै कमजोरी छ सर। एक नम्बरमा गार्जनको, अनि 10-4 को ड्युटी त हो नि त, टिचरहरूको हो नि त, उहाँहरूले पनि त्यो व्यवस्था गरेको भेटिएको अवस्था। तल भनेको चाहिँ अब हाम्रो भन्ने छ, म त अमरसिंहमा दुईवटा कार्यकाल बसेको व्यवस्थापन समितिमा, अनि त्यतिखेर बस्दादेखिको अब के के त अब हामीले भेटेका त म पहिले पनि नछोड्ने नै हो। अहिले त जिम्मेवारीको आधारले पनि छोड्ने कुरा भएन। अब त्यो कार्यक्रमबाट चाहिँ अब अलिकति थोरै सुधार भएको छ। फेरि अब यो वर्ष हामी फेरि सुरु गर्दैछौँ सर।
अब थुप्रै महिलाहरू हुनुहुन्छ नगरमा, होइन? तपाईँ महिला जनप्रतिनिधि होइन, ती नगरभित्र भएका महिलाहरूको लागि क्षमता विकास अथवा उहाँहरूको उन्नति गर्नका लागि चाहिँ कस्ता खालका योजना ल्याउनु भएको छ?
हामीले त्यो चलाउन चाहिँ सर अब सिपमूलक कार्यक्रम भन्नुहुन्छ, अहिलेसम्मका हकमा सिपमूलक कार्यक्रम भन्नुहुन्छ। सिपमूलक चाहिँ 54-55 को बजेटबाट चलाउँदै जाँदाखेरि मै अध्यक्ष थिएँ असन्दको, त्यो त्यतिखेर एक एकवटा महिला हुनुहुन्थ्यो, मलाई मनोनयन गरेर लगिसकेपछि म त्यो सिपमूलक कार्यक्रमको म अध्यक्ष थिएँ। भइसकेपछि त्यतिखेर पनि सिपमूलक कार्यक्रम त्यस्तो तयारी हुने, त्यति 3-4 वर्ष चलाउँदाखेरि दुईजना, एकजना तल हुनुहुन्छ दुर्गा चौधरी भन्ने 6 नम्बर वार्ड, एकजना अर्को पनि हुनुहुन्थ्यो कृष्ण पोखरेल भन्ने, उहाँले चाहिँ राम्रो चलाउनु भयो, अहिले पनि दमकमा आउनु भएको छ अरे, कस्तो चलाउँदै हुनुहुन्छ। त्यति दुईवटा निकाल्न सकेकोले गर्दा यहाँ साथीहरूसँग बसेर मैले के कुरा गरेँ भने पहिले चाहिँ चेतना त चाहियो, म यो सिप सिकेर चाहिँ म यहाँ पुग्छु भनेर अठोट नगरी पुगिँदैन। अनि अहिले यो भत्ता कति छ, भत्ता सत्ता खाने र पचाउने मात्रै काम हुन्छ। त्यसले गर्दाखेरि यो गलत ठाउँमा अहिलेको अब बजेट पनि कमी भइरहेको अवस्था, त्यो अवस्थामा चाहिँ त्यसरी गर्नु हुँदैन। पहिले चाहिँ तालिम दिएर चेतना अभिवृद्धिकै चेतनशील नबनाइकन हामी सिपमूलक कार्यक्रममा सफल हुने अहिलेसम्म गरेको देखेको छैन। त्यस अर्थमा अस्ति पनि बसेर कुरा गरियो, साथीहरू हामीले गरेका छौँ, तपाईँ किन त्यसो भन्नुहुन्छ भन्नुभयो, लु गर्नु त एउटा के गर्ने, लु तयारी भएर आउनु, थोरै बजेट जे जति छ त्यतिले कार्यक्रम गरौँ भनेर सबै साथीहरूलाई भनेको। त्यसले गर्दाखेरि त्यो चाहिँ अब ठिकै छ गर्ने भन्ने कुरा छ। त्यो पहिले चेतनशील बनाएर यो अलिकति भत्ता सत्ताले यसले खराब गरौँ, मैले चाहिँ यो भत्ता सत्ता कम गरौँ, नदिउँ, अहिले छैन पनि, भत्ता कम गरिसकेपछि चाहिँ बरु दिनभरि तालिम लिएपछि खाजासाजा हुन्छ, खाजासाजा खाएर उहाँ जानुहुन्छ। त्यसले गर्दा म यहाँ यति सिकेर चाहिँ म तयार गर्छु भनेर भन्ने चाहिँ मैले अहिले एउटा भेटिरहेछु एउटा संस्था, उहाँले के भन्नुभएको छ, यहाँबाट सिप तपाईँहरू दिएर पठाउनु, काम हामी दिन्छौँ, कति उत्पादन गर्नुहुन्छ त्यति पठाउनु, हामी सप्लाई गरिदिन्छौँ भन्ने एउटा संस्था भेटेको छु मैले। अस्ति साथीहरूसँग बसेर त पनि कुरा गरियो, तपाईँहरू तयारी चाहिँ हुनु नि त सिपमा चाहिँ हुन्छ हुँदैन भन्न म सक्दिनँ, मैले पनि गरेको हो, म पनि कपडा सिउने मान्छे हो, अलिअलि म पनि कपडा सिउँथेँ, तर हुँदैन भन्ने कुरामा चाहिँ मैले जानिनँ भन्ने कुरा चाहिँ होइन, सबैको एउटा नहोला तर पनि हुन्छ नि त, सिकिसक्यो 6 महिनामा त हुन्छ। हामीले हेरेका छौँ घटना हाम्रै गाउँतिरै घरतिरै हो, 6 महिना सिक्नेले यतिको कोर्स हो सर, 6 महिना सिक्नेले, तर लगनशील भएर लाग्नु पर्यो। अनि अब अहिलेको अवस्थामा चाहिँ अलि लगनशील भएर नलागेको भेटिन्छ सर। अनि तालिम सालिम दिएर तयारी गरेर अनि सिप चाहिँ के सिक्ने त भन्ने, कसैले बाजा बजाउने टिम छ भन्नुहुन्छ, पर हेरेर मात्र होइन, हामी गर्छौँ भनेर तपाईँहरू निक्लिन सक्नुहुन्छ सक्नुहुन्न, निक्लिन सक्नुहुन्छ यदि भनेदेखि ल बाजाकै टिम तयार गर्नु, तालिम दिने व्यवस्था गरौँला भनेरसम्म भनेका छौँ हामीले सर।
अहिलेसम्म कति महिलालाई शिक्षित गराउनु भयो त?
महिलालाई त त्यो उसले शिक्षित गराउने त त्यही तालिम सालिम गराउने हो सर, यहाँ ल्याएर नगरमा त्यो शाखाले गराउँदै गरेको तालिम सालिम गराउने हो। अनि उहाँहरू चाहिँ अलि तयारी भइसकेपछि अनि काम दिने चाहिँ भेटिरहेको छु र मैले त्यसरी चाहिँ उहाँहरू तपाईँहरू तयारी हुनु, के के सिप चाहिँ सिक्ने त्यो तयारी हुनु, अनि त्यहाँबाट तपाईँहरूलाई व्यवस्थापन हामी गरौँला भनेर चाहिँ भनेको छ सर।
हवस्, आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
ल धन्यवाद सरहरूलाई पनि, सबै सरको टिमलाई नै हाम्रो नगरकै सिङ्गो नगरको टिमबाट, न्याय समितिको टिमबाट धेरै धेरै धन्यवाद।
हवस् त, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।